सो गाइस, यो हो विकेन्डको भ्लग, जहाँ काम बिदा अनि बिदाको दिनमा एकदमै चिल गर्छु भनेर घुम्दै जाँदा स्कुटर लिएर मिस्टेकली हाइवेतिर पसेछु र पुलिसले धन्नै खराब झ्याप पारेन। सर्ट ट्रेकिङको लागि गुगलमा माउन्टेन त खोजेँ, तर त्यो ठाउँमा गएर हेर्दा माउन्टेन नै थिएन। पहिला सँगै पढेको साथीको वर्किङ लागेपछि उसको रुम मिलाउन जाँदा भएका केही रमाइला पलहरू र अरू धेरै कुराहरू यो भ्लगमा देख्न सक्नुहुन्छ है त।
So what's up guys, this is Erwin Chhetri and welcome back to the new vlog. आज चाहिँ शनिबार है, मस्त घाम लागिरहेको छ। मैले चाहिँ स्कुटरमा है एउटा नयाँ ब्याग राखेको छु, यस्तो वाला ब्याग राखेको छु है। यसभित्र चाहिँ मैले टक्क मेरो यताउति घुम्न जाने बेला सामानहरू होइन, पर्सहरू, पर्स क्यापहरू होइन, ब्याट्रीहरू, ट्राइपोडहरू राखेको छु। अनि त्यसपछि मेरो स्कुटरमा अर्को पनि एउटा नयाँ कुरा छ। मैले चाहिँ है अलिकति एक्स्ट्रा फुटेजहरू, भिडियोजहरू क्लिक गर्नुको लागि चाहिँ यहाँ पनि एउटा सानो माउन्ट राखेको छु है। अब यसदेखि जे होस् एउटा नयाँ फुटेज चाहिँ खिच्नको लागि हेल्प हुन्छ है। मेरो अपार्टमेन्टमा चाहिँ है पहिला चाहिँ दुईवटा स्कुटर थियो, यो एउटा मेरो भयो होइन, यो एउटा स्कुटर थियो। अनि यहाँ चाहिँ एउटा नयाँ स्कुटर आएछ। यो स्कुटर चाहिँ मेरो रुमको साइडमा चाहिँ एउटा भेटनामी केटी छ कि है, उसले लिएको जस्तो छ। यो स्कुटर पनि नयाँ त होइन है, यसले चाहिँ बाइकु खान भन्ने यो यतातिर छ, त्यसदेखि लिएको रहेछ। नयाँ होइन तर सेकेन्ड ह्यान्ड हो, त्यही पनि जे होस् दामी छ। खासमा चाहिँ मैले यस्तो खोजिरहेको थिएँ है, यसको चाहिँ यस्तै 20,000 जति पर्छ के, लास्टै महँगो छ के। त्यही भएर मैले चाहिँ यो एउटा सानो है चिटिक्कको बक्स हालेको छु। अहिले चाहिँ स्कुटर पनि दामी देखिएको छ। आज चाहिँ म कता जान्छु भनेपछि फर्स्टमा चाहिँ स्कुटरमा पेट्रोल हाल्न जानु पर्यो है, पेट्रोल छैन। ओए त्यसपछि चाहिँ मैले चाहिँ एउटा अलिकति सर्ट ट्रेकिङ टाइपको होइन एउटा माउन्टेन भेटाएको छु, त्यो माउन्टेनमा जान्छौँ होइन, मस्त रिल्याक्स गर्छौँ। 1 बजेतिर चाहिँ एउटा नियङ्गो गएको हुँदा सँगै पढेको एउटा साथी चाहिँ है वर्किङ भएर यतै आउँदैछ। सो उसको रुममा पनि यसो होइन सामानहरू मिलाउन बोलाएको छ, त्यही भएर हामी उता जान्छौँ। अनि त्यसपछि आजको दिन चाहिँ उतैतिर बिताउँछौँ है त।
अहिले चाहिँ म यो नयाँ ठाउँमा रुम सरेर आएको 1-1.5 महिना भयो। अनि म चाहिँ यसको वरिपरि खासै घुमेको छैन है, त्यही भएर आज चाहिँ यो जापानको एउटा सानो गाउँै हो यो पनि है, त्यस्तो ठुलो सहर चाहिँ छैन। त्यही भएर यो ठाउँ चाहिँ आज हामी एक्सप्लोर गर्छौँ। र फर्स्टमा चाहिँ हामी पेट्रोल हाल्छौँ है, पेट्रोल सकिसकेको छ। अरू ठाउँमा चाहिँ सेल्फ सर्भिस हुन्छ, यहाँ चाहिँ मान्छे आउँछ है।
ちょっと待ってない。
はい。
レギュラーガソリン。
レギュラー。
満タン。
はい、満タン。
キャッシュ。
あ、キャッシュです。अहिले चाहिँ जापानमा पेट्रोलको प्राइस चाहिँ बढेछ भन्ने मैले सुन्थेँ है, पहिला चाहिँ 160 जति थियो।
はい、満タンは。
最近値段はちょっと上がってるという。
うん、30円上がった。
30円？
うん。
あ
今ね、ガソリンもないもんだから、普通の車ね、1台10リッターまで。
ああ、そうなんですか。
バイクはね、10リッター入んないから、満タンで OK なんだけど。
ありがとうございます。
はい。
सो मेरो चाहिँ स्कुटरमा पेट्रोल लगभग लगभग थिएन कि है, डाउनै भइरहेको थियो। अहिले चाहिँ जम्मा 608 रुपियाँले है मेरो स्कुटर चाहिँ फुल भएको छ। अब यसले चाहिँ मेरो स्कुटर एक हप्ता मजाले चल्छ है त।
सो गाइज, कहिलेकाहीँ गुगल म्यापले पनि चकित पार्छ। बिदाको बेला साकुरा पनि हेर्ने र एउटा डाँडामा गएर रिल्याक्स गर्ने भनेर हिँडिरहेको थिएँ र मिस्टेकली म पुगेँ हाइवेतिर, जहाँ स्कुटरहरू पस्न पाउँदैनन् र इनकेस मलाई पुलिसले समातेको भए मेरो लाइसेन्स क्यान्सल पनि हुन सक्थ्यो।
ला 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 ला। ओए, म चाहिँ रङ बाटोमा आए जस्तो छ है। फक, ओ माथि गए त ने, त्यहाँदेखि कसरी झर्ने हो मा। सो गाइज, हाइवेमा आइएछ है। खासमा चाहिँ स्कुटरहरू चाहिँ हाइवेमा आउन पाउँदैन कि है, पुलिसले समात्यो भने च्याप पार्छ है। त्यही भएर जति सक्दो चाँडो चाहिँ बाहिर निस्किनु पर्छ। सो गाइज, म चाहिँ एउटा डाँडामा जान खोजेको है, तर लोकेसन चाहिँ यहीँ देखाएको छ, तर यता हो कि यताको साइडमा हो कि थाहै भएन के। अहिले चाहिँ गेन्जाई ची लेखेको छ है। अहिले चाहिँ हामी यहाँ हो, म जान खोजेको चाहिँ यहाँ हो। कतादेखि जान्छ? यता हो र यता त होइन। कडक्स। We are in lost in heaven. बाटो चाहिँ त्यहाँनिर देखाएको छ है, त्यो बाटो हो कि नै थाहै भएन। ओ गुइठे, एस के खतरा लेखाउ त हो, पुरानो हो यार यो कुर्सी त यार,
नयाँ कहिले?
खतरा लेखाउ त हो सामानहरू त।
सो गाइस, साथीको अपार्टमेन्ट चाहिँ यो हो है। उसको चाहिँ भर्खरै वर्किङ लागेर आएको अनि अपार्टमेन्ट चाहिँ दामी छ है। उसको चाहिँ कम्पनीले 80% पे गर्छ पैसा, उसले चाहिँ जम्मा 20% पे गर्छ। अनि त्यस्तै उसको भागमा चाहिँ एक मान मात्र उसले पे गर्नुपर्छ है। रुमहरू पनि ठुल्ठुला छ भनिरहेको थियो है। एकछिनपछि माथि जान्छौँ। ओए के हो सबैमा थोत्रो सामान बोकेर आएको त तिमी त। तर मलाई यस्तै कुर्सी चाहियो यार।
त्यस्तै हो कि खोज्दा सेटしてくれませんか?
Bed चाहिँ यसले उ गरिदिने,
सेट गरिदिने के ल, यो लिएर जाऊ त माथि तिनको माथि
ल ल्याउ, अरू के के हो मलाई यसरी उ गर त, म लग्छु। त्यो पनि ल्याउ मा।
गर्नु छ है यो
ल ओलाले आउँदा आउँदा काम हराउँछ यार।
भ्लग गर्न।
तर राम्रो छ त रुम त यार। यी ने देखाइ ने, यो त मलाई उसको लागि फ्यामिलीको लागि दामी हुन्छ यार, दामी छ त। सो जापानमा 5 मानको रुम होइन, कतिको रुमहरू हुन्छ म देखाउँछु है त। म बाहिरदेखि नै देखाउँछु है त। यस्तो गेट छ है, ए ढोका छ, टक्क ढोका खोल्यो भने जुत्ताहरू राख्ने छ है, जुत्ताहरू राख्ने छ। टक्क अगाडि गयो भने लेफ्ट साइडमा ओफुरो छ, टोयलेट छ। ए ओफुरो मात्र रहेछ यता ओफुरो। यहाँ चाहिँ वासिङ मेसिन राख्ने है, यहाँ चाहिँ टक्क बेसिन, टक्क यसको साइडमा चाहिँ टोयलेट छ है। टोयलेट पनि सानो चिटिक्कको यस्तो छ है। अनि यसको अगाडि चाहिँ ओइ सिबी, यो चाहिँ खास लिभिङ रुम हो क्या यो?
थाहा छ
हो क्या? यहाँ हेर न कस्तो दामी उयोहरू छ।
मेरो कोही छैन, के गर्नु
तर यो तिमीलाई ऊ भयो यार, बढी भयो यार यो रुम यार।
के थाहा छ त्यो भोलि बन्द गर्छु के
यहाँ लिभिङ रुम छ। अनि यो चाहिँ पक्कै पनि ऊ होला, यो के भन्छ यसलाई, डाइनिङ यो रुमलाई।
के
दुईटा रुम होइन। त्यसपछि यता छ किचन, किचन पनि क्या ठुलो छ यार।
यो के हो?
कुन त्यो उतादेखि मान्छे बाहिर के त्यहाँ घन्टी बजायो भने यहाँ आउँछ।
ए
नानी म वाका नै नि हो बर्खा नै। किचन पनि क्या ठुलो छ है। यतातिर सामान राख्ने छ, यतातिर यस्तो छ। सो गाइज यो चाहिँ है 5 मानको रुम हो। 5 मान होइन सुबी, 5 मान 5000को रुम है। अनि यो चाहिँ खाइस्याले 80%, खाइस्याले चाहिँ 80% पे गरेको है। अनि उसले चाहिँ जम्मा 20% पे गर्नुपर्छ। अनि यसदेखि टक्क अगाडि चाहिँ बाल्कोनी छ, बाल्कोनी छ है। बाल्कोनी पनि क्या ठुलो छ के। अनि ट्याक्क अगाडि चाहिँ बारीहरू छ है। उसको खाइस्या चाहिँ यतातिर हो र मेरो खाइस्या पनि यतातिर नजिकै हो है। अगाडि चाहिँ टक्क गाडीहरू पार्किङ गर्ने छ। अनि यताको साइडमा चाहिँ साइकल राख्ने ठाउँ छ है। जे होस् रुम चाहिँ दामी छ है त। सो गाइज फाइनल्ली है सबै सामानहरू है फर्स्ट फ्लोरदेखि थर्ड फ्लोरमा लिएर आयौँ। अब चाहिँ है साथीको रुम कस्तो भइसकेको छ म देखाउँछु है त। अघि फोटो मात्र भएछ कि
म त्यहाँ म उ गर्छु कि कपडा मिलाउँछु पहिले।
टक्क है यहाँदेखि पस्ने यस्तो भएको छ है।
पर्दा के गर्ने साथी? ए रहेछ, पर्दा छ नि।
पर्दा पनि लिएछौ। यतातिर चाहिँ सोफा छ, यतातिर बेड छ है। यतातिर तिमीले यो यस्तो बनाउने भनेको हो?
ओके
होइन दामी हुन्छ, राम्रो देख्यो यार यो चाहिँ यार। खै छाड त
नगर न प्लिज, एकछिन के मिलाइहाल्छु के।
यो उता फाल न एकछिन। तर यार यो कुर्ची भएन कि यार, यस्तो कालो हेर त केटा, सेकेन्ड ह्यान्ड सब
होइन कि ल्याउँदाखेरि भएको क्या फोहोर, त्यो ट्रकमा ऊ थियो, धुलो थियो।
लास्ट। तर यो एउटा सानो सेटअप चाहिँ दामी देख्यो होइन।
तर यसलाई अहिले धोइदिन्छु म भित्र लगाएर, त्यहाँ धुलो धुलो मात्रै छ के।
होइन अहिले झन्झट नगर के, झन्झट नगर कि अहिले है।
के गर्ने तन्न ओछ्याउने के ओछ्याउने यसमा?
र सिधै तन्ना ओछ्याउने हो,
के ओछ्याम यसको यो खोल मात्रै ओछ्याम या तन्न
त्यो तिम्रो चोइस हो यार। आजको थियो एउटा सर्ट भ्लग है। यो भ्लग चाहिँ अब यहीँ समाप्त गर्नुपर्छ किनभने अलिकति लामो भयो जस्तो लाग्यो।
समाप्त गर्ने। सब्सक्राइब गर्नु नभुलिदिनु होला।
र जस आजको भ्लग चाहिँ यति नै है। अब चाहिँ मसँग एउटा होइन एउटा नयाँ साथी छ होइन। अब हामी चाहिँ यसो बिदा भएको बेला
अब दुईटाको भ्लग आउँछ, केही वर्षपछि हाम्रो बाइक नै आउँछ, रुक्दै गर्नु, हेर्दै गर्नु, मनोरञ्जन
चाहिँ हामी चाहिँ जे होस् नयाँ नयाँ भ्लगहरू बनाउने चाहिँ ट्राई गर्छौँ है।
गर्नुहोस्।
र आजको भ्लग चाहिँ यति नै है त।
मेरो यहाँ काम चाहिँ केही थिएन, म उसको लागि यहाँ आएको, अब यतै बस्छु।
Thank you for watching.
उसले।